जय श्रमदान। ल, आज फेरि हामी मेलोमा जानुभन्दा पहिला अलिकति सरसल्लाहको लागि भेला बसेका छौँ र सदा चाहिँ हाम्रो यो श्रमदाताज्यूहरूलाई केही खाजा सहयोग गर्ने नवीन ठगुन्ना सरले अग्रज दाहरूलाई चाहिँ welcome गरिराख्नु भएको छ।
ओहो।
उहाँ चाहिँ हाम्रो इन्जिनियर एकदम हाम्रो नवीन दाजुलाई अनुरोध गर्छु सहयोगको बारेमा अलिकति भनिदिनु होला।
हुन्छ, मुखैले भन्दा नि।
सम्पूर्णमा मात्र 10 दिन हामीले छुट्याउनुपर्छ जान आउन लागि। 10 दिनको बाटो चाहिँ लगाएर होइन हामी यस्तो ठाउँमा आएर हामीले यो ठाउँमा श्रमदान गरिराखेका छौँ होइन। उहाँले भने जस्तै एउटा चाहिँ
ल।
ल है पैसा।
धन्यवाद दिदीलाई है। गायत्री खेवा। दिदी हुनुहुन्छ, दिदी।
जय श्रमदान। ल, आज फेरि हामी मेलोमा जानुभन्दा पहिला अलिकति सरसल्लाहको लागि भेला बसेका छौँ र सदा चाहिँ हाम्रो यो श्रमदाताज्यूहरूलाई केही खाजा सहयोग गर्ने हाम्रो महान दाताज्यूहरूको पनि अलिकति नाम वाचन गर्ने कार्यक्रम रहेको छ। र खास गरेर आज हामी दुमलिङको श्रमदान क्याम्पमा हाम्रो अग्रज श्रम अगुवा आदरणीय हाम्रो दाजु मदन हसरा, मदन हसरा भने चाहिँ हर्क साम्पाङ राई उहाँ बिचमा राख्नु भएको हो।
सर।
हाम्रो मदन हसरा दाजु लगायत उहाँ हाम्रो सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हाम्रो अग्रज मदन हसरा दाजु। र यसै गरी सरसफाइ अभियन्ता 2 दशक लामो सरसफाइ अभियन्ता हाम्रो राजमान मानव दाजु पनि आउनु भएको छ। अलिक कहाँ पर धारामा हुनुहुन्छ, आउनुहुन्छ होला, अलिक छिटो सुरु गरेको के हो?
अहिले थाल टल्काउन जानुभएको छ।
त्यो सफाइ गर्दै हुनुहुन्छ।
ए दाजु आउनुहुँदैछ?
सफाइ गर्दै हुनुहुन्छ।
ए सफाइ अभियन्ता हाम्रो राजमान मानव दाजु लगायत उहाँको चेली हाम्रो नाना सुशीला महर्जन नाना, यसै गरी हाम्रो एक्स गोर्खा हाम्रो सुरेन दाजु कता हुनुहुन्छ? सुरेन दाजु ए उता हुनुहुन्छ।
यता यता।
एकदमै अग्रज अग्रज तिनजना दाजु र हाम्रो सुशीला नाना हिजो श्रम क्याम्पमा आइपुग्नु भएको छ। उहाँहरू आउँदाखेरि हामीलाई यस्तो लाग्छ कि हाम्रो अभिभावक कहीँ बाट प्रदेशबाट घर फर्केको जस्तो फिल पनि भएको छ। र उहाँहरूलाई हाम्रो मदन हसरा दाजु, राजमान मानव दाजु, यसै गरी सुरेन दाजु र हाम्रो अग्रज नाना सुशीला महर्जनलाई हामी सम्पूर्ण श्रमदाताको तर्फबाट हाम्रो श्रमदान क्याम्पमा आज हार्दिक स्वागत पनि गर्दछौँ।
जोरदार ताली।
ताले ताले।
हिजो बेलुकै आइपुग्नु भएको, तर आज बिहान हामीले मर्निङ टाइममा welcome गऱ्यौँ। र यसै गरी अब हाम्रो आज बेलुका फेरि इभिनिङमा महान श्रमदाताहरू भोजपुरबाट 18 जना अहिले महेन्द्रनगर क्रस गरिसकेको छ, इन्डियाको बाटो भएर आउनुहुँदैछ। र त्यसमा हाम्रो अग्रज अगुवा श्रमदाता प्रदेशको समितिको सदस्य हाम्रो मणि थेगिम दाईले लिड गरेर आउनुहुँदैछ। र आज हाम्रो बेलुका 18 जना श्रमदाताहरू फेरि श्रम क्याम्पमा आइपुग्नुहुनेछ। र आज फेरि बिहानै 7 बजे बसमा 35 जना हाम्रो अग्रज अभियन्ता धनवनेम दाई, कुलदीप दाई र हाम्रो दिवस माइला दाईको नेतृत्वमा फेरि धरानबाट 7 बजे बस मुभ भइसकेको छ दार्चुलाको लागि। टोटल मिलाएर 35 जना उहाँहरूलाई पनि शुभयात्रा सम्पूर्ण टिमको तर्फबाट। र अब हाम्रो कामहरू पनि नजिक नजिक आइसकेको छ। कामहरू क्लोज, इन्जिनियर साहबहरूको भनाइअनुसार अब 60% हाम्रो पुलको काम भइसकेको छ, अब 40% छ, टेक्निकल कामहरू बाँकी रहेको छ। र हाम्रो श्रमदाता पनि आउने क्रम जारी छ। अहिलेसम्म हाम्रो श्रमदाताहरू यहाँ चैत 24 गते हाम्रो श्रमपिताबाट उद्घाटन शिलान्यास भएको दिनदेखि 177 जना महान श्रमदाताहरू यहाँ आएर चाहिँ श्रम गरेर र यहाँ पनि जो पनि छौँ यहाँ लगायत 177 जना श्रमदाताज्यूहरू यहाँ आएर श्रमले पसिनाले सिन्चित गरेर फर्किसक्नु भएको छ। र अब पनि आउने क्रम जारी छ। हाम्रो इन्जिनियर नवीन ठगुन्ना सरले अग्रज दाहरूलाई चाहिँ welcome गरिराख्नु भएको छ।
ओहो।
उहाँ चाहिँ हाम्रो इन्जिनियर एकदम पहिला नेपालको सेकेन्ड लेफ्टिनेन्ट पनि हुनुहुन्थ्यो उहाँ। ज्यादा 107वटा पुल बनाइसक्नु भएको छ उहाँले। नवीन ठगुन्ना हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँले सबैलाई फुल दिएर welcome गर्नुहुँदैछ। उहाँको यहाँ दार्चुला निवासी पनि हुनुहुन्छ, त्यो भएर जाने आउनेलाई चाहिँ खालि फुल दिएर बिदार आउनुहोस् इन्जिनियर साहब।
धन्यवाद। ताली बजाइदिउँ उहाँले, welcome गर्छौँ फेरि पनि। र आज फेरि पनि एउटा सहयोग आएको छ हाम्रो मिडिएटर समन्वयकर्ता हाम्रो विशाल सिम्बु भाइ ताप्लेजुङ निवासी हुनुहुन्छ। दुईपल्ट आएको 2 हप्ता भइसक्यो, त दुईपल्ट नै के अरे सहयोग को लागि समन्वय गर्नुभएको छ। र सहयोगको विषयमा अलिकति बोल्न चाहन्छु। सामाजिक सञ्जाल मिडिया मार्फत के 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 क्युआरको बारेमा, खाको बारेमा व्याख्या विश्लेषण भएको छ। तर त्यसलाई म के भन्न चाहन्छु श्रम अगुवाको तर्फबाट भने, सम्पूर्ण श्रमदाताको तर्फबाट के भन्न चाहन्छु भने, आफ्नो घरमा प्राइभेट काम गराउनुलाई, प्राइभेट भन्दा कि घरमा कोही काम गराउनुलाई, ज्याला मजदुरीको लागि पनि मान्छेलाई उसको दिनको हाजिरा दिएर घरमा खाजा पानी दिएर सत्कारको साथ बिदाई गरिन्छ भने यो त एउटा श्रम, निस्वार्थ श्रम गर्न आएको व्यक्तिलाई राम्रो खाना खाजा खुवाउनु हाम्रो कर्तव्य बन्छ। र सम्पूर्ण म मिडियामा, मेरो आवाज मिडिया, कोका अनलाइन, हाम्रो आवाजबाट म भन्न चाहन्छु आज त्यो खाएको बारेमा तपाईँले त्यति साह्रो त सानो मन गरेर त्यति तुच्छ तरिकाले शब्दहरू पनि नलेखिदिनुहोस्, त्यो म अनुरोध गर्न चाहन्छु। मैले भनिसकेँ, कुनै पनि ज्याला मजदुरीमा पैसा दिएर काम लाउँदा पनि खाजा पानी खुवाएर मजाले सत्कारको साथमा घरमा राखेर बिदा गरिन्छ भने यो त एउटा 4-4 दिनको बाटो आउनु जानु एक हप्ता लाग्छ। एक हप्ताको बाटो आएर यहाँ कठोर न फोन चल्छ, भिर पाखा छ, न यहाँनिर घरमा छ भिडियो कल पनि के हुँदैन यहाँनिर। त्यस ठाउँमा बसेर चाहिँ यहाँ खाएको चिजहरू हाम्रो यहाँ हेर्नु न, किचन यहाँ होटल यहाँ मिडियाले देखाएर बस्ने, यहाँ हेर्नुहोस् लिभिङहरू, लिभिङ टेन्टहरू हेर्नुहोस्। यस्तोमा बसेर 1.5 महिना भयो आज हामीले खोलामा सुकेको, खोलाले बगाएर ल्याएको दाउराहरू भेला पारेर चिरेर हामी पोल्दै यहाँनिर खाना पकाइ खाइरहेछौँ। हामीले खाना पकाउँदै श्रमदान गरिरहेछौँ। बिहान उठेर अहिले 8 बजे मेलोमा जान्छौँ, 12 बजे ब्रेक गर्छौँ, 1:30 बजे फेरि लाग्छ, 6 बजीसम्म आँखाले देख्ने काम गरेर झर आइरहेको हुन्छ। तर यहाँनिर खै कस्तो सोच भएको साथीहरू हुन्छ भने यो फल्ना खायो, त्यो खायो, डुम्लिङ के अरे श्रम क्याम्पमा यो के त्यस्तो भन्नु, त्यस्तो नभन्नु तपाईँहरू। मेरो अनुरोध र रिक्वेस्ट पनि तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र जसलाई विश्वास छ उसलाई साथ सहयोग आउँछ आउँछ। यो एक दिन होइन, दुई दिन होइन, यो वर्षौँ भइसक्यो, यो वर्षौँ युगौँ जान्छ पनि यो, त्यो भन्न चाहन्छु म। यस्तो हाम्रो अभियानहरू यस्तो त कति छ हाम्रो, यो त स्टार्टिङ फेज हो, मात्र 5 वर्ष लाग्यो, त्यो भन्न चाहन्छु म। र आज पनि फेरि पनि सहयोग छ, जति त्यस्तो कुरा आउँछ त्यति सहयोग आउँदछ। फेरि के भएको भयो, हाम्रो कामै त्यस्तो रहेछ। र आज पनि फेरि पनि सहयोग आएको छ। हाम्रो एडमिन म्यानेजर नवीन दाजुले रिसिभ गर्नुहुन्छ। जति पनि यहाँको एडमिनिस्ट्रेसन, जति पनि एडमिनिस्ट्रेसन छ, आर्थिक पाटो भयो, यहाँनिर ब्रिजको सामानहरू कति एकाउन्टेबल सब हाम्रो नवीन दाइले गरिराख्नु भएको छ। अहिले उहाँ हाम्रो वास्तवमा भन्यो भने हाम्रो सङ्गठन भनौँ एउटा
प्रदेशको
ठुलो ठुलो ढुङ्गा बोक्नुको लागि अहिले फेरि पुरैबाट मनोनित भएको छ। प्रदेश 1 नम्बर प्रदेशकै सहसचिवमा उहाँलाई चाहिँ मनोनित भएको छ। सर यहाँ बस्छ, ताली बजाइदिउँ उहाँलाई, हार्दिक धन्यवाद दिन चाहन्छु।
जोरदार ताली।
खदा मालाले होइन, हामीले शब्दले गऱ्यौँ हाम्रो दाइलाई, उहाँलाई यति शब्दले धन्यवादले उहाँलाई हामी अझै परिपूर्ति गर्न सक्दैनौँ, तर पनि यति उपस्थितिले नेपालको सबै जिल्लाहरू उपस्थित छौँ, यति ताली र शब्दले धन्यवाद दिउँ। दाजु अझै अगाडि, यो चाहिँ फर्स्ट स्टेप मात्रै हो, अझै नेतृत्वको लागि हाम्रो दाइ अझै अगाडि जानुहुन्छ, त्यो हामीलाई विश्वास छ। र यहाँको जति पनि छ खानु सानो मसलादेखि लिएर एउटा सानो आलुको सब्जीदेखि र के अरे एउटा के भन्छ नि सानो एउटा नुनको उदेखि लिएर हाम्रो दाइले यहाँ हिसाब गरेर 2-3 वटा ड्युटी गराउनु भएको छ हाम्रो नवीन दाइले। र त्यो सहयोग पनि हाम्रो नवीन दाजुलाई लिइदिनुको लागि पनि अनुरोध चाहन्छु। र हाम्रो सिम्बु हाम्रो विशाल भाइले चाहिँ त्यसको बारेमा पनि बोलिदिनु होला। र अहिले चाहिँ म हाम्रो नवीन दाजुलाई अनुरोध गर्छु सहयोगको बारेमा अलिकति भनिदिनु होला।
हुन्छ, मुखैले भन्दा नि।
सम्पूर्णमा सबै कुरा त हाम्रो अगुवा श्रमदाता प्रसाद सरले भनिसक्नु भएको छ। म सरस्वती हाम्रो सहयोगदाताको नामहरू पढेर सुनाउँछु। जति धेरै हामीलाई होइन विरोध आउँछ त्यति धेरै फेरि सहयोग पनि आइरहेको हुन्छ, किनकि उहाँले भनिहाल्नुभयो होइन, हामी 4 दिनको बाटो छिटोमा 4 दिनको है त्यो, नत्र 10 दिन हामीले छुट्याउनुपर्छ जान आउन लागि। 10 दिनको बाटो चाहिँ लगाएर होइन हामी यस्तो ठाउँमा आएर हामीले यो ठाउँमा श्रमदान गरिराखेका छौँ होइन। उहाँले भने जस्तै एउटा चाहिँ हाजिरामा काम गर्ने एउटा मजदुरलाई त कति सरसम्मान के अरे सम्मानका साथ चाहिँ होइन हामी खाना खाजा अनि बिदाई गर्छौँ भने हामी यस्तो यस्तो अनकन्ड ठाउँमा आएर होइन, पूर्वको चाहिँ होइन, पूर्वको कुनादेखि पश्चिमको कुनामा आएर हामी यहाँ श्रमदान गरिरहेछौँ होइन। यो कुराहरू बुझ्नुपर्छ। खालि क्युआर र चन्दा यस्ता खालको चाहिँ झुटा अफवाहहरू नफैलाइदिनु म पनि यो तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्दछु। यो चाहिँ जति पनि हामीलाई सहयोग आएको, हामीले कहिले पनि हामीलाई सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ कहिले पनि भनेका छैनौँ होइन। हामीले यहाँ काम गरिरहेको हाम्रो श्रमदाताज्यूहरूले चाहिँ यसरी काम गरिरहेको देखेर हाम्रा दाताहरूले चाहिँ स्वस्फूर्त आफ्नो खुसीले मासु भात खान, मासु भातै खुवाउनु है, च्याङ्ग्रै खुवाउनु है, खसी खुवाउनु है भनेर उहाँहरूले पैसा पठाइदिनु भएको। यो यसमा विरोध गर्नु के जरुरी छ? छैन नि होइन। त्यो कारणले गर्दाखेरि कसैलाई पनि यो यस्तो खालको तुच्छ खालको शब्दहरू प्रयोग नगरिदिन म अनुरोध गर्दै म फेरि आजको हाम्रो यो दाताको नाम सरस्वती पढ्न चाहन्छु। हाम्रो पथरी शनिश्चरी 9 मोरङ निवासी गायत्री खेवा हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो विशाल सेम्बो भाइ मार्फत चाहिँ हामीलाई सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ मासु भात च्याङ्रा खुवाउनु है भनेर 20,000 पठाइदिनु भएको छ होइन।
ओ ताली ताली
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
ताली ल
ताली ताली ताली।
मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल पैसा,
र पैसा चाहिँ मैले लिएँ।
ल है पैसा।
ल धन्यवाद दिदीलाई है।
गायत्री खेवा दिदी हुनुहुन्छ।
गायत्री खेवा, गायत्री खेवा
दिदीले मलाई म्यासेज गरिराख्नु भएको थियो, भाइ कति दिन बस्नुहुन्छ भनेर। म 2-4 दिन बस्छु भन्दाखेरि दिदीले म सानो सहयोग गर्छु खाजा खर्चको लागि र भयो भने मासु भातै खुवाउनु भन्नुभएको थियो। अनि च्याङ्रा आउँछ आउँदैन भन्नुभएको थियो। दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले पठाउनु भएको सहयोग चाहिँ मैले यता हाम्रो एडमिन म्यानेजर नवीन सरलाई हात लगाइसकेको छु।
हस् त,
दिदीलाई धेरै धेरै धन्यवाद।
ल ल thank you, ल धन्यवाद। तपाईँ लास्टमा
ल अब हामी त्यही आज चाहिँ फेरि यता साउथपट्टिको बेसमा चाहिँ हामी उ गर्छौँ, के भन्छ फाउन्डेसन उठाउँछौँ होइन।
कन्क्लुजन।
बाँकी हाम्रो बालुवा चाल्ने हाम्रो अग्रज दाइहरू 3 जना हुनुहुन्छ, तपाईँ धुनेमै जानु होला होइन, 2 टिम हुन्छ आज। बाँकी फेरि अब फेरि
ढुङ्गा ओसार्ने, ढुङ्गा र मुस्ने ओसार्ने।
पारिपट्टि कङ्क्रिट गर्ने हाम्रो इन्जिनियर हाम्रो डमर सर र हाम्रो नवीन ठगुन्ना सरको डाइरेक्सनमा हुन्छ। हामी चाहिँ उहाँले जे जे भन्छ त्यो हामी गर्नेछौँ। र अलिकति कुरा जोडिदिइहालौँ कि के अलिक मिडिया मार्फत आज 2-1 मिनटमा त्यो अलि मान्छेलाई कति संसारभरि कति हाम्रो उसलाई पनि अलिकति डाउट रहेछ कि कुरा अलिकति नबुझेको। नेपालमा कुनै पनि कुना काप्चामा हजारवटा झोलुङ्गे पुल बने तापनि लट्ठा चाहिँ नेपाल सरकारले, नेपाल सरकार भन्छु म, कुनै पनि पार्टीले जितेर गएर नेपाल सरकार, बालेन सरकार, हर्क सरकार, ओली सरकार, देउवा सरकार, यो सब भन्नै बोल्नै नजानेको मान्छेले बोल्छ यसरी। के त हुन्छ बालेन सरकार अरे के अरे ओली सरकार, देउवा सरकार, प्रचण्ड सरकार भनिने त्यो गलत शब्द हो। हाम्रो नेपाल सरकार भन्नुपर्छ, हामी नेपाल सरकार भन्नुपर्छ। आजदेखि म त्यो भन्न चाहन्छु। अनि झोलुङ्गे पुल निर्माण जवाब जसले गर्छ, ठेक्कामा गरोस् कि श्रमदानमा गरोस् कि विदेशी आएर झोलुङ्गे पुल बनाओस्, तर नेपालको विधि विधान अनुसार झोलुङ्गे पुलको लट्ठा चाहिँ फ्रीमा नेपाल सरकारले उपलब्ध गराउँछ भनेर त्यो कुरा बुझ्नुपर्छ। त्यो होइन डमर सर, इन्जिनियर साहब, नवीन सर 107 पुल, नवीनजी, नवीन सर कहाँ जानुहुन्छ? यो इन्जिनियर सर कहाँ, नवीनजीले कहाँ हुनुहुन्छ? नवीन सर, नवीन सर
वासरुम जानु
109वटा पुल बनाउने हाम्रो नवीन यहाँ ठगुनै हुनुहुन्छ, उहाँलाई सोद्धा पनि हुन्छ। डमर सर स्पेसल हुन्छ उहाँ। त्यो भएर अहिले मिडिया मार्फत क्लियर छ, लट्ठा चाहिँ किन्न पाइँदैन नेपालमा। नेपाल सरकारको विधि विधान अनुसार जो 10वटा हजारवटा झोलुङ्गे पुल बनाए पनि स्थानीय सरकारमा डकुमेन्ट जान्छ, कहाँ बनाउने भनेर त्यहाँनिर स्थानीय सरकार गाउँपालिकाबाट चाहिँ नगरपालिकाबाट चाहिँ एउटा त्यसको मापदण्ड इन्जिनियरले स्टेटमेन्ट गर्छ, कति मिटर लाग्छ, कुन ठाउँमा लाग्छ भनेर एप्रुभ गरेर चाहिँ स्थानीय सरकारले पत्र पठाएपछि त्यो नेपाल सरकारले दिनुपर्छ। त्यो कुरा क्लियर हो। एक दुईजना साथीहरूले कताको कता के के उमा मुसिएको साथीहरूले चाहिँ खालि त्यही बसेर कुनामा बसेर होइन, यहाँ त उहाँको नाम पनि टाइटल फेरिएको रहेछ खासमा, धेरैदेखि टाइटल फेरिएको मान्छेले जहिले तहिले त्यही लट्ठाको बारेमा के को बारेमा आउनुहोस् न बरु यहाँनिर। तपाईँलाई एट्याक गर्न हामीलाई धेरै खालको आउँछ, तर धेरै खालको तपाईँलाई पनि हामीले धेरै कुरा भन्न जानेछौँ, तर तपाईँ जस्तो हामी इज्जत छाडेर आफ्नो लाज बचाएर नैतिक पतन भएर हामी बोल्दैनौँ, किन हामी श्रम र पसिना विश्वास गर्ने मान्छे होइन।
त्यो सबैलाई उहाँलाई भनेको न, सबैलाई अब जो पनि डाउटमा हुनुहुन्छ, शङ्का हुनुहुन्छ भने सबैलाई आज मिडिया मार्फत चाहिँ लट्ठाको बारेमा यो चाहिँ क्लियर हो। हाम्रो डमर सर र नवीन ठकुना सरलाई पनि स्पेसली मिडिया साथीहरूले सोधेर पनि मिडियामा ल्याइसक्नु भएको छ। दिपेशजी, कैलाशजी र हाम्रो राजेशजी ल्याइसक्नु भएको छ हिजो पनि। त्यो तपाईँहरू कोही पनि हाम्रो जो पनि हुन्छ नेपाल, सारा नेपाली यसमा डाउट नरहनु होला। फल्नाले दिएर चाहिँ पुल बन्दैछ होइन त कहिले पनि। यति भन्न चाहेँ म। ल सबैलाई अब आफ्नो मेलोमा जाउँ, सबै आफ्नो चोटपटकबाट अलिकति बचौँ, सेफ्टी राखौँ। सबैले सेफ्टी ग्लास लाउनै पर्छ, 100% ग्लोभ्स लाउनै पर्छ। भिड छ अलिकति सेफ्टी भएर हामीले काम गरौँ। र यति भन्दै अब आजको हाम्रो भेला सल्लाहलाई यहीँ नै समापन गर्न चाहन्छु। जय माटो, जय श्रमदान, जय हर्कबाद, जय देश। ल सबैलाई धन्यवाद, नमस्कार।
ग्लोभ्स र चस्मा लिन यहाँ आउनु ल यता।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि प्रसाद सरले चाहिँ ब्रिफिङ, सेफ्टी ब्रिफिङ र घर सल्लाह गरिसक्नु भएको छ भने अब चाहिँ मेलोतर्फ अगाडि बढ्नेछ। र हाम्रो महान श्रमदाताहरू चाहिँ आज एकदमै युद्ध स्तरमा काम गर्नुहुनेछ भने हिजो मात्रै आइपुग्नुभएका हाम्रो आदरणीय व्यक्तित्वहरूको पनि उपस्थिति भएको छ र उहाँहरू पनि श्रमदान गर्नको लागि जाँदै हुनुहुन्छ। ल सबै मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै देखाइरहेको छु, यहाँको दृश्य म सबै देखाउँदैछु। यो चाहिँ बेस क्याम्प हो, श्रमदाताहरू बस्ने ठाउँ हो। ल सबैलाई धन्यवाद दिन चाहन्छु। ल अब मेलातर्फ अगाडि बढ्दै हुनुहुन्छ।